बागलुङको तमानखोला गाउँपालिकाले अभिभावकविहीन बालबालिकाको लागि बालगृह सञ्चालन गरेको छ। गाउँपालिकाभित्र 35 जना बालबालिकालाई सम्पूर्ण व्यवस्थासहित गत असार 13 गतेदेखि पठन पाठन गरिएको छ। विभिन्न कारणले अभिभावक गुमाएका, राम्रो हेरचाह नपाएका तथा आर्थिक अवस्था कमजोर र अभावले पढाइबाट वञ्चित हुन पुगेका बालबालिकाको लागि गाउँपालिकाको वडा नम्बर 3 मा बालगृह सञ्चालन सुरुवात गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाको 7 लाख रुपियाँ र म लगायतका केही जनप्रतिनिधि र कर्मचारीहरूको केही पारिश्रमिकबाट तमानखोला विकास कोषमा जम्मा भएको पैसा गरी जम्मा अहिले 17 लाख रुपियाँ बजेटबाट अहिले तमानखोला गाउँपालिकाभरिका चाहिँ आजको दिनमा 35 जना चाहिँ विशेष गरेर धेरैजसो चाहिँ अभिभावकविहीन छन् र कोही अति गरिब विपन्न चाहिँ बालबालिकाहरू छन्। 35 जनालाई उनीहरूको शिक्षा, स्वास्थ्य, लालन पालनदेखि लिएर सबै जिम्मा लिने गरी गाउँपालिकाभरिको एउटा 3 नम्बर वडामा तमानमा हामीले एउटा बालगृह सुरुवात चाहिँ गरेका छौँ।
तमानखोला गाउँपालिका वडा नम्बर 3 तमानमा सञ्चालनमा भएको बालगृहमा रहेका बालबालिकाको लागि 2 जना कर्मचारीले रेखदेख गर्ने गरी व्यवस्था गरिएको छ। उनीहरूले नजिकको सामुदायिक विद्यालयमा अध्ययन गर्नेछन्। कक्षा 12 सम्म गाउँपालिका र बालगृह सञ्चालन समितिले निशुल्क पठन पाठनसँगै खाना र आवासको व्यवस्था गर्नेछ।
कुनै कुनै सङ्घ संस्थाहरू आएर सहयोग पनि गर्ने कामहरू भइराखेको छ। त्यसरी हामीले सञ्चालन गरेका छौँ र यो व्यवस्थापन समिति लोकल लेभलबाटै चाहिँ त्यहीँको वडाभित्रबाटै चाहिँ हामीले बनाएको छौँ अहिलेलाई। पछि यो साउन पछाडि चाहिँ हामीले एउटा संरक्षक समिति यो गाउँपालिकाभरिको 6वटै वडाको बुद्धिजीवीहरू, शिक्षा प्रेमीहरूलाई लिएर चाहिँ एउटा समिति चाहिँ फेरि हामीले गठन गर्छौँ।
बालगृहमा रहेका बालबालिकालाई निशुल्क खानपान, स्वास्थ्य परीक्षण, लत्ता कपडा लगायतका आवश्यक व्यवस्था मिलाइएको छ। हाल बालगृह सञ्चालनको लागि व्यवस्थापन समिति गठन गरी व्यवस्थित गरिएको छ। बालगृह सञ्चालन तमानखोला विकास कोषमा करिब 17 लाख सङ्कलन गरेर बालगृह सञ्चालन गरिएको छ।
खासमा चाहिँ यो तमानखोला बालगृह भनेको चाहिँ हाम्रो तमानखोला गाउँपालिकाको अध्यक्षज्यू चाहिँ पहिलोचोटि निर्वाचित हुने बेलामा उहाँले चाहिँ आफ्नो कार्यकालमा चाहिँ एउटा सबै अनाथ बालबालिकालाई यो बालगृह खोल्ने एउटा कन्सेप्टका साथ सुरुदेखि नै उहाँले चाहिँ आफ्नो पारिश्रमिकको, आफूले पाउँदै आएको सेवा सुविधाको चाहिँ केही प्रतिशत हिस्सा चाहिँ तमानखोला विकास कोषमा चाहिँ उहाँले चाहिँ आफ्नो सेवा सुविधाको चाहिँ 5% चाहिँ कट्ने गर्नुहुन्थ्यो। त्यो कट्टा गर्दाखेरि चाहिँ उहाँले चाहिँ सुरुबाट सुरु गरेपछि उहाँलाई अरू जनप्रतिनिधिज्यूहरूले पनि साथ दिनुभयो। आफूले पाउने सेवा सुविधाबाट केही प्रतिशत रकम चाहिँ काटेर तमानखोला विकास कोषमा चाहिँ उहाँहरूले जम्मा गर्नुभएको छ।
पछिल्लो समयमा तमानखोला गाउँपालिकाले गरेका बालगृहले विभिन्न तहहरूबाट विद्यालय जान नपाएका बालबालिकाहरूलाई पठनपाठनको लागि ठूलो अवसर मिलेको छ। गाउँपालिकाभित्रका पढ्न लेख्न अवसरबाट वञ्चित भएका बालबालिकाहरूलाई तमानखोला गाउँपालिकाले बालगृह बनाएरै पठन पाठनको अवसर प्रदान गर्नु अन्य स्थानीय तहका लागि समेत उदाहरणीय हुन सक्छ। राज्य खबरका लागि बागलुङबाट कौरव खत्रीको रिपोर्ट।